सब्जी र चाना। यति पुग्छ। आज चाना दाल र कोपी बनाउनु पर्यो, परपर परपर भुट्नु पर्यो, अलिकति पिरो लगाएर हो। अचार पनि बनाउनु।
खाइदिउँ न हौ अचार त जाडोमा। हामी ज्यादा पिरो खाने होइन, हल्का पिरो त हो।
अचार बनाउनु पर्छ। आज चाहिँ सुक्खा खोर्सानीको पिस्नु पर्यो।
ल।
त दाल भिजाउनु पनि बिर्सेछु।
पाक्ला क्या हौ नभिजाएको दाल त?
पाक्छ नि।
पाक्छ है?
अलिक 5-6 सिटी लाग्छ कि, तर पाक्छ नि।
अच्छा म्याडम, पाक्छ है म्याडम?
पाक्छ नि, चाना दाल हो। अरू दाल
सधैँ भिजाएर बनाउँथ्यौ नि त, आज चाहिँ नभिजाइ बनायौ।
आज चाहिँ यो कुकरमा बनाउनु पर्यो। कोपी काट्छु।
कोपी पर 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 भुट्ने?
पर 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 भुट्नु पर्यो कोपी कि।
पर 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 भुट्ने।
खोर्सानी पनि लगाउँछु। एउटा एउटा पत्ता निकाल्छु ल।
निकाल न त बाहिर, एक पत्र चाहिँ फ्याँक न त।
एक पत्र चाहिँ फ्याँक्नु पर्यो।
एक पत्र चाहिँ निकाल्नै पर्छ नि त।
एक पत्र चाहिँ मजाले।
मजाले चपिङ बोर्डमा काट न।
हजुर, चपिङ बोर्डमा काट्नु पर्यो। यो चाहिँ फ्याँकिदिन्छु, अरू त राम्रै होला है। ए,
राम्रो छ।
उसको ढाक्रा चाहिँ यति यहाँबाट चाहिँ हुन्छ, त्यो पकाउँदाखेरि।
बिस्तारै काट है।
हुन्छ। यो छुरी त कम्ती लाग्दैछ नि।
कति सिटी भयो दालमा?
पाँच सिटी भयो। अब एक दुई सिटी लगाउन, भिजाएको छैन कि।
दाल पनि निकालिदेऊ एकपल्ट हेर।
दाल निकालिदिन्छु। हातबाट पछाडि झऱ्यो। कोपी चाहिँ चुलिँदैछ कि भनेर घटेर एकछिन बाहिर यता।
आज ठिक्क हुन्छ यो कराईमा।
हजुर।
थोरै नै रहेछ हौ, नभिजाएकोले गर्दा पाकेन रहेछ।
भिजाएन नि त। अब 4-5 सिटीमा त पाक्छ।
ल, नभिजाएर चाहिँ ढिलो पाकेको।
लगाएर छ्याप्पै छोप्दै हुन्छ।
टमाटर लगाएर छ्याप्पै छोपिदिनु पऱ्यो। नुन पनि लगाइहाल्छु ल।
ल लगा।
एकछिनमा पाक्ने रहेछ, दाल पो ढिलो भयो। दाल निकालिदिनु पऱ्यो। अब भात बसाउँछु चामल धोएर।
अब त पाक्यो होला हौ दाल।
चामल धोएर पाक्नु पर्ने, नभिजाएर नि आज यस्तो भएको, नभए त यो 3 सिटीमै पाक्छ।
भिजायो भने?
हजुर, भिजायो भने।
पानी उम्लिरहेछ नि, बिस्तारै गर।
ल, सेलेछ माथि, पक्रिँदैन। यत्तिको ठिक्कै हुन्छ। अचारको लागि टमाटर यहाँ पकाइरहेको छु।
वाह, पाकेछ। चलाऊ चलाऊ, एकछिन पकाउँछौ कि अब भयो?
एकछिन एकछिन पकाउँछु।
रोटीसँग खाने लायकको भएछ त है।
त्यही।
प्ल्याट छ है।
त्यही भएर बिस्तारै फुटाउनुपर्छ यसलाई चाहिँ। दाल झाट्नु पऱ्यो। ए, मजाले पाकेछ हौ।
पाक्यो।
हजुर, नभिजाएको दाल।
लसुन र प्याजमा खालि झाँट्ने?
लसुन र प्याजमा मात्रै झाँट्छु। त्यस्तोमा पनि मिठो हुन्छ नि। ठिक्कै रहेछ बाक्लो पनि।
कति मिठो बास्ना आयो। लसुनमा झाँटेको चाहिँ साह्रै मिठो सेन्ट आउँछ।
खाना पस्केको है।
हुन्छ बुढी।
अब 8:30, 9 बज्नु आँट्यो।
पस्क, खाइदेऊ।
8:45 भयो।
8:45, ठिकै छ।
खाइदियो तातो तातो खाना खाँदा खाँदै सेलिहाल्छ।
एकछिनमा सेलिन्छ हो। पस्केर खानुपर्छ। जाडो आएको चाहिँ पुरै जाडो लाग्यो।
अहिले त्यति चढेको छैन, अब डिसेम्बरदेखि चाहिँ बिल्कुलै जाडो हुन्छ।
डिसेम्बरको जाडो र जनवरीकोमा त हिउँहरू पर्छ र पुरा जाडो हुन्छ नि हौ है। सब्जी आज धेरै दिनमा बनाएको कोपी कस्तो भयो होला हौ?
दामी हुन्छ है मेरो बुढीको हातको अन्त।
तपाईँले त।
आहा।
दाल यहीँ लगेर लगाउनु पर्यो। अहिले घोप्टिन्छ होला।
दाल चाहिँ दामी भएछ है।
दामी भएछ। अचार यसको छुट्टै बनाएको रहेछ।
ल सुरु गरौँ बुढी ल।
हुन्छ। खाउँ ल।
ल।
अचार भएको कसले क्या।
हुन्छ साथीहरू, लिए हामी। मिठो भएछ है।
सब्जी मिठो भएछ है। दाल पनि मिठो भएछ। अचार चाहिँ निकै पिरो रहेछ।
टेस्टी। यो कोपी मिठो खालको रहेछ है।
हजुर।
एउटा अर्को चाहिँ कराक कराक हुन्छ नि, नपाक्ने खालको।
यो त लटक्कै पाक्ने है।
यो चाहिँ लटक्क मिठो।
तपाईँलाई अचार पिरो भएन होला? अचार।
अचार ठिकै छ।
मलाई त पिरो भयो। तपाईँले आजकल पुरा अचार खानुहुन्छ, पिरो खानुहुन्छ।
अचार छैन भने मलाई त भात खानु पनि
मन लाग्दैन।
कस्तो कस्तो लाग्छ। अचार चाहिँ हुनैपर्छ जस्तो बानी भयो।
डल्ले खोर्सानी चाहिँ टोकेर खायो भने अचार चाहिँदैन है फेरि।
मिठो भयो नि त। कोपी र चना साह्रो मजाले मिल्यो। कोपी र चनाको दाल है।
हजुर। यो कोपी साह्रै मन पऱ्यो, लटक्कै काट्नु क्या। चाट्दैछु मात्रै नि, खाएको छुइनँ, यसो गर्दै खाँदै।
हजुर, ठिकै भयो।
तपाईँले पिरो पुरा खानुहुन्छ।
साह्रै पुरा छ क्या हो। खाना चाहिँ सिटिस भयो। एकदमै टेस्टी खाना भयो, मजा आयो। Tasty, delicious, मिठो भयो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई धन्यवाद।